औ नमस्ते नमस्ते। दोस्रो लुम्बिनी फुटबल लिग प्रतियोगिताको यो धमाका, यो सेकेन्ड हाफको खेल, पहिलो हाफको खेल तपाईँहरूलाई अलिकति डिस्टर्ब भएको कारणले गर्दा हामी देख्न आउन सकेनौँ। लुम्बिनी प्रदेश सूर्यनगरको विशाल रङ्गशालामा दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिता मञ्चमा आसीन हुनुहुन्छ हाम्रो यहाँ अतिथिगणहरू, मेयर साहब पनि हुनुहुन्छ बर्दघाट नगरपालिकाका शम्भुलाल श्रेष्ठज्यू। आजको यो खेल नवलपरासी फर्सा टिकट भर्सेस रूपन्देही, दुवैतर्फबाट गोल हुन सकेको छैन। एउटा अवसर छ यहाँ, बल सिधै फर्काइदिएको छ त्यहाँ, बल बाहिर गएको छ है। थ्रोइङ गर्दैछन् त्यहाँ फर्सा टिकटका खेलाडीहरूलाई हामी देख्न सक्छौँ। निलो कलरको जर्सीमा पनि राइजिङ स्टारलाई हामी देख्न सक्छौँ। स्काई कलरको जर्सीमा है, 2 नम्बर जर्सीमा विज्ञान गुरुङलाई पनि हामी देख्न सक्छौँ। राइजिङ स्टारको तर्फबाट विज्ञान गुरुङ बललाई अगाडि बढाउने क्रममा छ। बल लामो फर्काइदिएका छन् है, किपर आइसकेका छन् त्यहाँ। अझै पनि अवसर हुन सक्छ त्यहाँ, निकै राम्रो प्रयास, घम्सा घम्सी भइरहेको छ राइजिङ स्टार भर्सेस फर्सा टिकट बिचको घम्सा घम्सी। बर्दघाट नगरपालिका सूर्यनगरमा यो खेल विशाल रङ्गशालामा भइरहेको छ। राइजिङ स्टार भर्सेस फर्सा टिकट बिचको यो प्रतियोगिता भइरहेको छ। दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिता। अहिलेसम्म गोल हुन सकेको छैन। राइजिङ स्टार यहाँ एउटा फल दिएको थियो, फल प्रहार गर्दै लामो प्रहार सिधै बल बाहिर गएको छ। अझै पनि लामो प्रयासको साथ पास दिइरहेका छन्, अवसर हुन सक्छ त्यहाँ। ओ फर्सा टिकट इजी गोल गराएका छन् त्यहाँ टिकटका साथीहरूले। पहिलो हाफमा पनि गोल गर्न सकेको थिएन, तर सेकेन्ड हाफमा पनि राम्रो उत्कृष्ट गोल गरिदिएको छ। हाम्रो यहाँ अतिथिज्यूहरूलाई पनि हामी देखाउँदैछौँ। वडाध्यक्षज्यू पनि हुनुहुन्छ, भीमकाजी गुरुङ तथा मेयर साहब पनि हुनुहुन्छ, शम्भुलाल श्रेष्ठज्यू तथा प्रदेशकै यहाँ पदाधिकारीहरूलाई हामी देख्न सक्छौँ। राइजिङ स्टार मुम्बई एक गोल भर्खरै मात्रै खाएको छ है। विज्ञान गुरुङ बिचमा खेलिरहेका छन् त्यहाँ अगाडि बढाउने क्रममा राइजिङ स्टार विज्ञान गुरुङलाई मिठो पास, साथी खोज्दैछन्, पास सुरक्षाले, ओहो खुट्टामा लागेको थियो त्यहाँ। रूपन्देही 2 नम्बर जर्सीका खेलाडी अनुप बुढाथोकीलाई हल्का खुट्टामा लागेको थियो बुढाथोकी। 8 नम्बर जर्सी कुशल थापा यहाँ लामो प्रहार गर्ने क्रममा छन्। राइजिङ स्टारका खेलाडी गोल फर्काउन चाहन्छन् त्यहाँ नजिकै। राम्रो अवसरको खोजीमा छ त्यहाँ। फेरि पनि अवसरको खोजीमा रोशन बहादुर थारू, रोशन थापा छन् त्यहीँ। फेरि पनि बिरे सोल्टीलाई छ त्यहाँ। मौका हुन सक्छ है, अझै पनि कोसिसमै छ त्यहाँ। लाइनमा खेल्दैका थिए, किपर आएका छन् त्यहाँ, उत्कृष्ट बचाउ गरेका छन्। विज्ञान गुरुङ बललाई अगाडि बढाउन चाहन्छन् त्यहाँ, साथी खोज्दैछन्। ड्रमा खेल्दैका थिए त्यहाँ राइजिङ स्टार। स्काई कलरको जर्सीमा राइजिङ स्टार भुमैका खेलाडीहरूलाई हामी देख्न सक्छौँ। कुशल थापा, सुरजाले 11 नम्बर जर्सीमा हामी देख्न सक्छौँ आलेलाई राइजिङ स्टार मुम्बईको तर्फबाट खेलिरहेका छन्। अब भने अगाडि बढाउन चाहन्छन् त्यहाँ फर्सा ठिकर 9 नम्बर जर्सीका र थापा बल बाहिर गएको छ त्यहाँ। बर्दघाट नगरपालिका वडा नम्बर 16 सूर्यनगरको यो विशाल रङ्गशालामा फुटबल प्रतियोगिता भइरहेको छ। दोस्रो प्रदेश लिग भन्नुपर्छ। मौका छ दुवै टिमलाई अगाडि बढ्नको निमित्त। प्रदेश स्तरीय यो खेल आजको यो प्रतियोगितामा एक गोल भने रूपन्देहीले गरिसकेको छ। नवलपरासीले भने कोसिस छ, फर्काउन चाहन्छन् त्यहाँ गोल। बललाई कन्ट्रोल गर्न चाहन्थे फर्सा टिकट खेलाडीहरू। 4 नम्बर जर्सीका खेलाडी बललाई कन्ट्रोलमा राख्न सकेनन्, बल सिधै बाहिर। बुढाथोकी कोही खुट्टामा थिए, किपर सिधै बचाउ गरेका छन् त्यहाँ। राइजिङ स्टार तर यहाँ अनुप थापालाई हामी देख्न सक्छौँ, राम्रो खेल देखाइरहेको छ त्यहाँ। फर्सा ठिकर अझै पनि किपर आइसकेका छन् त्यहाँ, हातैले थ्रोइङ गरिदिएका छन्, गाडी बढाउन चाहन्छन् त्यहाँ। राइजिङ स्टारले ब्याक पास दिएका छन्, मिठो ड्रमा खेलिदिए। बुढाथोकी छन् त त्यहाँ केवल किपर छन्, एक गोल त खाइसकेको छ, तर पनि अब भने बचाउ राम्रो गरिरहेको छ। गाडी बढाउने क्रममा छन् त्यहाँ राइजिङ स्टार, एक गोलको खोजीमा छन् त्यहाँ। एक गोल गरेको खण्डमा राइजिङ स्टारले बराबरीमा ल्याउनेछ खेल। हेडिङद्वारा बललाई रोकिदिएका छन्। फेरि पनि मौका, राम्रो प्रयास सिधै किपरको हातमा, उत्कृष्ट प्रहार गरेका थिए त्यहाँ सुरजाले। बल यहाँ निकै राम्रो बचाउ गरिदिएका छन् तिवारीजी।
दर्शकबिन अहिलेसम्म एक गोलको अग्रता फर्सा ठिकरले गरिसकेको छ भने जिरोमा चाहिँ यहाँ राइजिङ स्टार पनि जिरोमै छ है। मुम्बई राइजिङ स्टार खोजीमा छन्। फर्सा ठिकर मिठो पास, सर्ट पास दिँदै अगाडि बढाउन चाहन्छन्। हेरौँ मिलनाले अझै पनि दोस्रो गोलको खोजीमा प्रेसर दिइरहेको छ त्यहाँ। विज्ञान गुरुङ पनि छन् यहाँ राइजिङ स्टारको तर्फबाट। विज्ञानको खुट्टामा बल, निकै राम्रो बल निकालिदियो अगाडि मिडमा, राम्रो प्रयास त थियो। अझै पनि बललाई हेडिङबाट कन्ट्रोल गर्न चाहन्थ्यो विज्ञान गुरुङले, तर बल अलिकति कन्ट्रोल भएको छैन। यहाँ खेलाडी परिवर्तन हुने क्रममा छ। 14 नम्बर जर्सी भित्रिने क्रममा छ र 6 नम्बर जर्सीका खेलाडी बाहिर आउने क्रममा हामी यहाँ देख्न सक्छौँ। दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिता धमाका भइरहेको छ सूर्यनगरको विशाल रङ्गशालामा। तपाईँहरू आउनुहोला, टिकट प्राइस छैन है। विशाल रङ्गशालामा यहाँ प्रशस्त मात्रामा दर्शकहरूलाई हामी देख्न सक्छौँ। पश्चिमपट्टिको साइडमा स्काई कलरको जर्सीमा राइजिङ स्टारलाई हामी देख्न सक्छौँ। राइजिङ स्टार 0, फर्सा ठिकर रूपन्देही एक गोल गरिसकेको छ। आलेको मिठो पास, थोरै मिस्टेकको कारणले गर्दा बललाई अगाडि बढाउन चाहन्छ। निकै राम्रो मिडमा फेरि पनि बललाई कन्ट्रोल गर्दै बाहिर फालिदिएका छन्। कर्नर साइडमा बचाउ गरेका थिए त्यहाँ मिलन आले, 7 नम्बर जर्सीका खेलाडी। निकै नै राम्रो प्रयास थियो त्यहाँ, तर बचाए, तर बललाई बाहिर फालेर बचाएका छन्। 6 नम्बर जर्सीका खेलाडी रोशन थापा पुगिसकेका छन् त्यहाँ। रोशन थापा कर्नरको सर छ। हो, अझै पनि त्यहाँ चाहिँ पनि हुन सक्थ्यो, बललाई रोकिदिए यसपटक पनि। 22 नम्बर जर्सी किपर माधव तिवारी यसपटक पनि बललाई रोकिदिएको छ तिवारीले। बल अझै पनि हावामा। राइजिङ स्टारका खेलाडीहरू त्यहाँ बललाई कन्ट्रोल गर्दैछन्। स्काई कलरको जर्सीमा हामी देख्न सक्छौँ मुम्बई राइजिङ स्टारलाई भने येलो कलरको जर्सीमा छ त्यहाँ फर्सा ठिकर। राम्रो मिडमा बल निकालिदिए तर रोकिदिएका छन् त्यहाँ। लेफ्ट ह्यान्ड साइडमा पास दिएको थियो, मिस पास भएको छ हेडिङद्वारा। राइजिङ स्टार बललाई अगाडि अझै पनि कन्ट्रोलमै राखेका छन्। यो गोल गर्न चाहन्छन् राइजिङ स्टार, किनकि जिरोमै अड्किरहेको छ। पहिला हाफमा पनि गोल भएको थिएन भने सेकेन्ड हाफमा पनि कुनै गोल गर्न सकिरहेको छैन। समय पनि छ, समय भर्खरै मात्र 15 मिनट मात्र भएको छ। 90 मिनटको खेल टोटल भने सेकेन्ड हाफको यो खेलमा केवल 15 मिनट भएको छ। 45 मिनटको खेल सेकेन्ड हाफमा। मिडमा खेलिरहेका छन् त्यहाँ विज्ञान गुरुङले ब्याक पास सुभाषलाई अवसर हुन सक्छ त्यहाँ।
राइजिङ स्टारलाई अवसर हुन सक्थ्यो त्यहाँ। 7 नम्बर जर्सीका खेलाडी मनिष थारू पुगिसकेका थिए। एकपटक यहाँ राम्रो अवसर छ, एउटा अवसर हुन सक्छ त्यहाँ, गोल फर्काउन चाहन्छ राइजिङ स्टार। मौका थियो मनिष थारू, ओहो राम्रो प्रयास थियो त्यहाँ हालेको। दोस्रो प्रदेश लिग लुम्विनी प्रदेश लिगको यो प्रतियोगिता भइरहेको छ। यो प्रतियोगितामा अगाडि बढ्नको निमित्त यहाँ राइजिङ स्टार भुम्मै भर्सेस रूपन्देही फर्सा टिकट बीचको प्रतियोगिता भइरहेको छ। खेलाडीलाई हल्का समस्यामा देख्न सक्छौँ। म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। सुरज आले मगर पनि त्यहाँ देख्न सक्छौँ हामी। 11 नम्बर जर्सी पुनः खेलमा फर्किएका छन् त्यहाँ। नजिकै साथीहरू यति राम्रो दृश्य छ, ल हेर्नुहोस् त। यहाँ नजिकै यति राम्रो जङ्गल, what a beautiful जङ्गल, न हेर्नुहोस् त। हेडिङ टु हेडिङ, फेरि पनि प्रयास, लामो ग्रास, सिधै बल बाहिर। यहाँ हाम्रो अतिथिगणहरूलाई हामी देख्न सक्छौँ। यहाँ बर्दघाट नगरपालिकाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, काजी गुरुङज्यू, त मेयर साहब शम्भुलाल श्रेष्ठज्यू पनि हुनुहुन्छ, त अन्य विशेष अतिथि हाम्रो सुख गुरुङज्यू पनि हुनुहुन्छ, निवर्तमान वडा अध्यक्ष बर्दघाट 16का। 8 नम्बर जर्सी कुशल थापाले मिठो पास दिएका छन्। 8 नम्बर जर्सीका धनबहादुर मिठमा त्यहाँ विज्ञान गुरुङले बललाई राम्रो निकालिदिएको थियो, तर त्यो खेर गएको छ। फेरि पनि अझै पनि विज्ञान गुरुङको खुट्टामा बल, मिसपास, विज्ञानको मिसपासले यहाँ अझै पनि विज्ञानको खुट्टामै बल छ। राइजिङ स्टार मेहनत गरिरहेका छन्, बललाई फर्काउन चाहन्छ त्यहाँ। दर्शक यहाँ पहिलो हाफको खेलमा केवल एक गोल मात्र गरेका छन् त्यहाँ रूपन्देही फर्सा टिकर रूपन्देहीले किपर आइदिएका छन् त्यहाँ। शुभाङ्कर सिंह छेत्री किपर, निकै राम्रो नाम छ है। दर्शक के लाग्छ तपाईँहरूलाई, यहाँ आज गोल फर्काउन सक्छ कि सक्दैन है त? निकै राम्रो प्रयास छ, बललाई कन्ट्रोल गरेका छन् है, तर कर्नर साइडमा गएको छ है। त्यहाँ थोरै मात्र मिस्टेक भएको छ, बल कर्नर साइडमा गएको छ। तसर्थ पुनः रूपन्देहीलाई भने एकपटक अवसर हुन सक्छ। एक गोल त अलरेडी गरिसकेको छ, फेरि पनि यो अर्को गोल थप गर्नको निमित्त अवसर छ। यस्तो अवसर सायद हेरौँ। सरी यहाँ कर्नर नभएर यहाँ आउट रहेछ है, किनकि निकै नजिकै थियो कर्नर साइडको। यहाँ अहिले पनि फेरि पनि यहाँ राइजिङ स्टार बललाई कन्ट्रोल गरेका छन्, तर रूपन्देहीले थापा साथी खोज्दैछन्। अनुप थापा बल सिधै बल बाहिर आउट गएका छ। किपर पुगिसकेका छन् है तिवारीजी। राम्रो प्रयास गरिरहेको छ हेडिङ टु हेडिङ, त्यहाँ गुरुङको हेडिङ, त्यहाँ बललाई फर्काइदिएका छन् त्यहाँ सिंहले छेत्रीले। राइजिङ स्टार सर्ट पास खेल्दै अगाडि बढाउन चाहन्छन् मिडमा, त्यहाँ सम्भवतः यहाँ निकै राम्रो बल, अझै पनि राम्रो बल खुट्टामै छ। ब्याक पास दिँदै राइजिङ स्टार अगाडि मिठो कम्बिनेसन पासको गाडी बढाउन चाहन्छ मनिष। मनिषले बललाई कन्ट्रोलमा राख्न चाहन्थे त्यहाँ, तर अलिकति मिस्टेक भएको थियो। फेरि पनि यहाँ थ्रोइङको मौका स्टारलाई नै, यो पटक मौका हुन सक्छ है। पहिलो पटक, सेकेन्ड पटक कर्नर किकको मौका पाएको छ त्यहाँ। गोल फर्काउन चाहन्छन् है राइजिङ स्टारलाई, अवसर हुन सक्छ त्यहाँ। राम्रो बल त्यहाँ हेरौँ, बललाई कन्ट्रोलमा राखे फेरि पनि सुभाष सिधै हिची बचाउ गरेका छन् त्यहाँ किपर। राम्रो प्रयास थियो, छेत्रीले राम्रो बचाउ गरिदिएका छन् है। अनुप बुढाथोकी बल बाहिर, अनुप थापा मिलनाले पनि पुगिसकेका थिए त्यहाँ। कुशल थापाले बललाई कन्ट्रोलमा राख्न चाहन्थेन, तर त्यहाँ एकदमै आक्रोशको साथ आए खेलाडी बललाई खोसेर अगाडि बढाइदिए। राइजिङ स्टार अझै पनि अवसर खोजिरहेको छ। ब्याक पास दिन चाहन्थे तर मिसपास भएको कारणले गर्दा अब पनि यहाँ फर्सा टिकट रूपन्देहीलाई हेडिङबाट बललाई झुकाउँदैछन्। किपर आएका छन् त्यहाँ है। तिवारी माधव लामो प्रहार गरिदिएका छन् माधव तिवारी त्यहाँ। एकपटक फेरि पनि यहाँ राइजिङ स्टारलाई अवसर छ, गोल फर्काउन चाहन्छन् राइजिङ स्टार, तर त्यस्तो अवसर जुरिरहेको छैन। यो सेकेन्ड हाफको यो खेलमा कोसिस पनि निकै राम्रो कोसिसमा छन्। सर्ट पास खेल्दै त्यहाँ मनिष थारू बल घुसेको छ, फल पनि भएको छ त्यहाँ, फल दिएको छ मनिष थारू। राम्रो खेलाडी हुन् उनी, बर्दघाट नगरपालिकाका खेलाडी, रूपन्देहीबाट निकै राम्रो खेल्ने गर्छन्, सरी नवलपरासीबाट निकै राम्रो खेल्ने गर्छन् खेलाडी मनिष थारू, बर्दघाट नगरपालिकाका खेलाडी। साथी खोज्दैछन् त्यहाँ, मिडमा मिसपास आइपुगिसकेका थिए त्यहाँ विज्ञान गुरुङ, तर थोरै मात्र मिस्टेक भयो, ढिलो भएको थियो। यहाँ टिम म्यानेजर भन्छन् एकछिन होल्ड गरेर खेल, किनकि होल्ड गरेर खेल्दा साथी कहाँ छ भनेर हेर्ने मौका पाउनेछ है। बुढाथोकीले सर्ट पास ब्याक पास दिएका छन् अगाडि, सुभाष भन्छन् त्यहाँ बललाई राम्रो कन्ट्रोल, विज्ञान साथी खोज्दैछन्। थापा बुढाथोकी मिस्टेक थोरै, त्यहाँ केही खेलाडीलाई समस्यामा देख्न सक्छौँ है। सूर्यनगरको यो रङ्गशालामा यहाँ खेल भइरहेको छ। प्रदेश लिग, लुम्विनी प्रदेश लिग यानि कि दोस्रो लुम्विनी प्रदेश लिग भइरहेको छ है। यहाँ अफसाइड दिएको छ त्यहाँ। यहाँ दर्शकहरू निकै रमाइलो गरिरहेको छ हेर्नुहोस् है। आजको यो प्रतियोगितामा हेरौँ कुन टिमले जित्नेछ। एक गोल गरिसकेको अवस्था छ यहाँ। बुर्तघाट नगरपालिका वडा नम्बर 16 को यो विशाल रङ्गशाला भइरहेको छ। यहाँ दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिता भइरहेको छ यहाँ। आज यो प्रतियोगितामा राइजिङ स्टार भुमै भर्सेस फर्सा ठिकर रूपन्देही बीचको यो प्रतियोगिता भइरहेको छ र यहाँ एक गोल भने फर्सा ठिकरले एक गोल गर्दै अग्रता कायम राखिरहेको छ भने जिरोको अवस्थामा चाहिँ राइजिङ स्टार भुमै अझैसम्म जिरोमै छ है। तर एक गोल फर्काउन पनि सक्छ है। यस सेकेन्ड हाफको यो खेल लगभग 13 मिनट बाँकी छ अब यो सेकेन्ड हाफको खेल सकिनको निमित्त। त्योभन्दा पहिला यहाँ अझै खेलमा दुईटा खेलाडी परिवर्तन हुँदैछन्, राइजिङ स्टारबाट पनि र फर्सा टिकटबाट। निकै रनिङको साथ अगाडि बढाउने क्रममा बललाई कन्ट्रोल गर्न चाहन्थे तर खासै फरक पर्दैन, बल भने बाहिर। दुईजना खेलाडी 9 नम्बर जर्सी र 11 नम्बर जर्सी रूपन्देही र नवलपरासीका खेलाडीहरू दुवैवटा खेलाडीहरू परिवर्तन हुने क्रममा छन्। 11 भित्रिने क्रममा छन् भने 9 बाहिरिने क्रममा छ यहाँ। 9 र 10 भित्रिने क्रममा छ यहाँ। उल्टो देखाइएको थियो यहाँ। थ्रोइङ गर्ने क्रममा रूपन्देही फर्सा टिकट एक गोल मात्र गरेका छन् है। दोस्रो लुम्विनी प्रदेश लिग फुटबल यो प्रतियोगितामा राइजिङ स्टार भर्सेस रूपन्देही बीचको यो खेल भइरहेको छ। फर्सा टिकट एफसी र यो प्रतियोगिता 7 टिम, टोटल 7 टिम सहभागिता जनाएको छ। हेरौँ यो प्रतियोगितामा फाइनलको उपाधि कुन टिमले हात पार्नेछ है। राम्रो बचाउ गरिदिएका छन् त्यहाँ छेत्रीले। थापा पनि, अनुप थापा त्यहाँ पुगिसकेको थियो। हेडिङ टु हेडिङ फर्सा टिकटलाई मौका छ है। राम्रो राम्रो उत्कृष्ट, तर त्यहाँ मिस भएको छ। सुभाष परियार मिठो short pass left hand right hand साइडबाट बल निकालिदिए। लेफ्ट ह्यान्ड साइडमा हेरौँ बललाई कन्ट्रोलमा राख्न चाहन्छन् मनिष। मनिषको मिसपासको कारणले गर्दा फेरि पनि यहाँ 8 नम्बर जर्सी कुशल थापा र विज्ञान थापा दुवैजना उस्ता उस्तै बाल खेल्न खेल्न भनेर कराइरहेको अवस्था त्यहाँ राइजिङ स्टारलाई यहाँ रोक्नको निमित्त यहाँ गाह्रो भइरहेको छ। यहाँ एकजना निकै राम्रो खेलिरहेको थियो, त्यहाँ उत्कृष्ट खेल देखाइरहेको थियो त्यहाँ मिलानाले। प्रयास छ त्यहाँ बुढाथोकी बल निकालिदिएका छन् अगाडि। रूपन्देहीलाई पुनः एकपटक कर्नर किकको मौका पाएको छ। त्यहाँ कर्नरको लागि गएका छन् है त्यहाँ 6 नम्बर जर्सीका खेलाडी प्रसन्न थापा। प्रसन्न थापाले हेरौँ कति राम्रो बल निकालिदिनेछ। दोस्रो गोल गयो खासै यो अवसर छ है त्यहाँ। ओहो, राम्रो मौका थियो त्यहाँ, थोरै मात्र छोइदिएको भए पनि गोल हुन सक्थ्यो, त्यस्तो हुन सकेन। राइजिङ स्टारका किपर पनि त्यहाँ आइसकेका थिए, माधव तिवारी पनि। बल सिधै बाहिर गएको थियो। अब भने बललाई अगाडि बढाउन चाहन्छन् राइजिङ स्टार। फुमै दुवै टिम घम्सा घम्सीका साथ मैदानमा उत्रिएको छ। सूर्यनगर रङ्गशालाको यो विशाल मैदानमा दुवै टिमलाई यहाँ अवसर हुन सक्छ। अझै पनि अग्रता यहाँ रूपन्देहीले नै गरिरहेको अवस्था छ। एकपटक यहाँ रेफ्रीद्वारा फल दिएका छन् है। नवलपरासी फर्सा टिकटको तर्फबाट विनोद केवट, 10 नम्बर माधव तिवारी, मनिष थारू, कुशल थापा, सुजन थापा, सुजल अर्याल, सुभाष परियार, सरोज पौडेल, कर्मा सुरजाले विज्ञान गुरुङ रहेका छन् है। सिधै किपरको हातमा छन् त्यहाँ। ओहो, दर्शकवृन्द, आज यहाँ लगभग लगभग सेकेन्ड हाफको यो खेल अन्तिम अन्तिम समय आइसकेको छ। अब पनि यहाँ बल सिधै बाहिर गएको छ। आकाश राणालाई पनि यहाँ देख्न सक्छौँ हामी। रूपन्देहीको तर्फबाट अनुप थापा, अनुप बुढाथोकी, आकाश राणा, रोशन थापा, वीरबहादुर थारू, धनबहादुर, निश्चल थापा। निकै फितलो प्रहार मिटमा निकै फितलो खेल दिएका छन् है। तसर्थ यहाँ राम्रो बल निकालिदिए मिटबाट, त्यहाँ अगाडि गइसकेका छन्, किपर आइसकेका छन् त्यहाँ है बचाउनको निमित्त। एकपटक यहाँ अवसर छ राइजिङ स्टारलाई, निकै नजिकै साथी खोज्दैछन्। हेरौँ, 8 नम्बर जर्सीका खेलाडी अझै पनि साथी खोज्दैछन्। विश्वास अब पनि यहाँ फर्सा ठिकर बललाई रोकिदिए, कन्ट्रोलमा राखेका छन् त्यहाँ। विज्ञान गुरुङको खुट्टामा पुगिसकेको छ बल। बल अवसर छ है त्यहाँ, हेरौँ के हुनेछ त्यहाँ नजिकै। ओ हो, फेरि गोल, बराबरीमा यहाँ। ल है, अझै पनि यहाँ डिस्कस छ, डिस्कस भइरहेको छ। दर्शकबिन के लाग्छ यहाँ गोल छ है, गोल। आहा, राम्रो गोल, बराबरी आएको छ सम्भवतः यहाँ। तर यहाँ हाम्रो खेलाडी ल अलिकति यहाँ केही प्रब्लममा देख्न सक्छौँ है। नाराज छन् किपर त्यहाँ शुभाङ्कर सिंह छेत्री। रोशन थापा पनि नाराज छन् त्यहाँ। यहाँ फर the official टोली केवल 4 मिनट मात्र बाँकी छ भनेर देखाइसकेको छ है। तर यहाँ खेलाडीलाई धेरै थोरै पनि समस्यामा देखेको छ। अझै यहाँ खासै के हुने हो भनेर अझै फिक्स भएको छैन। हाम्रो पदाधिकारीहरूलाई हामी यहाँ देख्न सक्छौँ। फर the official टोली कमल गुरुङज्यूले यहाँ केवल 4 मिनट मात्र बाँकी छ भनेको छ र उहाँ नाराज भइरहेका छन्। किपर रेफ्रीसँग नाराज छन् त्यहाँ शुभाङ्कर सिंह छेत्रीज्यू भने राइजिङ स्टार अझै पनि डिस्कस भइरहेको छ है। साथीहरू यहाँ अझै पनि डिस्कस भइरहेको छ।
साथीहरू, सम्भवतः यहाँ केवल 4 मिनट मात्र बाँकी थियो, तर यहाँ पेनाल्टी सुट आउट हुने सम्भावना छ, किनकि एक गोल यहाँ रेफ्रीद्वारा एक गोल फर्काइदिएको अवस्था छ यहाँ भनेर कन्फर्म गर्नुभएको छ है। फर्सा टिकटको तर्फबाट एक गोल फर्काएको यहाँ कन्फर्म गरिदिएको छ है रेफ्रीद्वारा। तसर्थ अहिले भने यहाँ बराबरीमा आएको छ है खेल। यहाँ अझै पनि नाराज छन्, यहाँ किपर अझै पनि नाराज देखिरहेको छ यहाँ, अझै पनि हुनसक्छ यहाँ। यहाँ एक्चुली राइजिङ स्टारका खेलाडीले हल्का फल खेलेको थियो भनेर यहाँ रूपन्देहीका फर्सा टिकट रूपन्देहीका खेलाडी साथीहरूले अपिल गरिरहेको छ र यो फल हुँदा हुँदै पनि तपाईँले किन देख्नु भएन भनेर रेफ्रीलाई इन्क्वायरी क्वेसन टु क्वेसन गरिरहेको छ यहाँ। क्याप्टेन लगायत फर्सा टिकट रूपन्देहीका क्याप्टेन लगायत खेलाडी किपर गोलरक्षक नाराज छन्। तपाईँले यो राम्रो गर्नु भएन, तपाईँको डिसिजन हामीलाई मन परेको छैन, तपाईँको डिसिजन is not good भनेर भनिरहेका छन् भने फर्सा टिकटका साथीहरू पनि यहाँ एकदमै रेडी अवस्थामा छ। उहाँहरूले कुनै पनि टेन्सन छैन, फिल्डमा सजिएर बसिसकेका छन् है यहाँ, तर नाराज छन्। हाम्रो यहाँ अतिथिज्यूहरूलाई पनि के छ, उहाँहरूलाई कस्तो लाग्छ? उहाँहरू त एकदम ढुक्क लाएर हेरिराख्नु भएको छ है। उहाँहरू खासै चिन्ता लिनु भएको छैन। दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिता यो घमसान अझै पनि यहाँ रूपन्देहीका खेलाडीहरूलाई यहाँ मनमा अलिकति पनि यहाँ चित्त बुझाउन गाह्रो भइरहेको छ, किनकि यो गोल गरिसकेको थियो पहिले सुरुमै भने दोस्रो हाफमा भने यहाँ फर्सा टिकटलाई एक गोल फर्काउँदै राइजिङ स्टारले गोल गरेर बराबरीमा ल्याएको थियो। त्यसर्थ यहाँ अहिले भने यहाँ खेल चाहिँ बराबरीमा आएको छ, तर अलिकति चित्त बुझाउन गाह्रो भइरहेको छ यहाँ। र एकजना खेलाडी यहाँ थापा, अनुप थापा निकै राम्रो खेल्ने गर्छन्। हल्का चोट लागेको कारणले गर्दा निकै लामो बल चाहिँ टिम म्यानेजर यहाँ नाराज हुनुहुन्छ। लुम्विनी प्रदेश फुटबल सङ्घका महासचिवज्यू पनि हुनुहुन्छ यहाँ, तथा बर्दघाट नगरपालिका वडा अध्यक्षज्यू हुनुहुन्छ भीम काजी गुरुङज्यू।
विज्ञान गुरुङ पनि यहाँ हुनुहुन्छ। अब पनि यहाँ खेल सुचारू हुन गएको छ। केवल 4 मिनट मात्र बाँकी छ भनेर अफिसियल टोलीबाट देखाइसकेको थियो। यो 4 मिनटभित्र यदि कुनै टिमले गोल गरेको खण्डमा यहाँ फेरि जित पनि पक्का दर्ता हुनेछ। तर त्योभन्दा पहिला यहाँ जे पनि हुनसक्छ। 7 नम्बर जर्सी मिलनाले रेडी अवस्थामा छ यहाँ सेन्टर पोइन्टमा रूपन्देही फर्सा टिकटका खेलाडीहरू अब भने प्रेसरका साथ अगाडि खेल्न चाहन्छन् भने फर्सा टिकट र साथमा राइजिङ स्टार एक गोल भर्खरै मात्र गरेको छ। राइजिङ स्टारलाई पनि अवसर हुनसक्छ। यो 4 मिनटमा जे पनि हुनसक्छ यहाँ। यो 4 मिनटभित्रमा यदि कुनै टिमले गोल गरेको खण्डमा यहाँ जित र हार पक्कै पनि छुट्टिन सकिन्थ्यो। त्योभन्दा पहिला हार्नेको छैन भने यहाँ निकै राम्रो खेल्न चाहन्थे त्यहाँ फर्सा टिकट, तर फल गरिदिएको छ राइजिङ स्टारले। फर्सा टिकट अब यहाँ अँध्यारो हुन लागिसकेको अवस्था छ। राइजिङ स्टारलाई हामी देख्न सक्छौँ 9 नम्बर जर्सीका खेलाडी सेकेन्ड हाफमा भित्रिएको थियो। विज्ञान गुरुङ आइसकेका थिए। अब भने लामो हाई आजको यो सानो महायुद्ध भन्नुपर्छ। पहिलो उद्घाटन खेलमा राइजिङ स्टार भर्सेस रूपन्देही फर्सा टिकटको सर्थ्यो, त्यहाँ फेरि पनि फल दिएका छन् है। 4 मिनटको समय थियो, केवल आधा मिनट गइसकेको छ। अब आधा मिनटभित्रमा हेरौँ के हुनेछ। यदि गोल गरेको छैन भने, दुवै टिमले गोल गर्न सक्दैन भने यहाँ भने पेनाल्टी सुट आउट हुन सक्छ, सायद हुन पनि सक्दैन है। जे पनि हुनसक्छ यहाँ, यो लिग गेम हो। तसर्थ हार जितको लागि भने यहाँ चाहिँ रेफ्रीले डिसिजन दिनुपर्ने हुनेछ है। बराबरीमा छ अहिलेसम्म, निकै अन्धेरो भएको अवस्था छ है। लाइनमा फालेका छन् त्यहाँ राइजिङ स्टार पनि अगाडि निकै कसाकसीको साथ बढिरहेको थियो। 10 मिनट एक्चुली यहाँ अहिले पनि समय अलिकति केही बेर अगाडि भने निकै चर्को घाम भएको थियो भने अहिले चर्को घाम भएको छैन। 9 नम्बर जर्सीका खेलाडी यहाँ Nikhil Thapa free kick left hand साइडबाट निकै राम्रो फ्री किक थियो, हेडिङद्वारा कन्ट्रोल त गर्यो, फेरि पनि निखिललाई अवसर छ। राइजिङ स्टार अगाडि बढाउनु रनिङका साथ मनिष, ओ यहाँ मनिष थारू निकै प्रेसरका साथ अगाडि बढाएका थिए, त्यहाँ थोरै रनिङको कमी भन्नुपर्छ।
मनिष थारूलाई अवसर हुन सक्थ्यो, फेरि पनि कर्नरको लागि गएका छन् त्यहाँ राइजिङ स्टार। डिबक्सभित्र यहाँ घम्सा घम्सी त थियो, तर बललाई कन्ट्रोल गरे। अब भने अगाडि बढाउने क्रममा निकै कोही छैनन् त्यहाँ। सुभाष परिवार। खेल खतम भएको छ। लिग गेममा पेनाल्टी हान्नै पर्ने अवस्था छैन, तसर्थ यहाँ दुवै टिम बराबरीको अवस्था छ। निकै राम्रो पोइन्ट दुवैजनाले,
हेलो, र आज भएको यो लुम्बिनी प्रदेशको पहिलो लिगमा दुवै टिम बराबरीमा रोकिएको छ। दुवै टिमले एक एक अङ्क प्राप्त गरेको छ र आजको खेलको man of the match first ticket क्लबका जर्सी नम्बर 6 का रोशन थापाजी हुनुहुन्छ। रोशन थापाजी, कृपया आजका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका मेयर आदरणीय दाजु शम्भुलाल श्रेष्ठज्यूलाई आजको man of the match trophy दिनुहुन विनम्र अनुरोध गर्दछु।
दुवै टिमले एक एक पोइन्ट पाएको छ है, बराबरी भएको कारण।
र आज यस गेममा साथ सहयोग गर्ने सम्पूर्ण खेलप्रेमी दर्शकहरू र बर्दघाट नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र विशेष विशेष धन्यवाद बर्दघाट नगरपालिका वार्ड नम्बर 16 का आमा समूहलाई पनि दिन्छौँ लुम्बिनी प्रदेश फुटबल सङ्घको तर्फबाट। त्यहाँ नवयुवा क्लबका भाइ बहिनीहरू तपाईँ सबै यहाँ मञ्चमा माथि आउनु होला। तपाईँ घर नजानु होला, यहाँ माथि आउनु होला है।